मल्लकालीन राजा सिद्धि नरसिंह मल्लको पालादेखि सञ्चालित कात्तिक नाच यस वर्ष पनि यही कार्तिक 26 देखि मंसिर 7 गतेसम्म सञ्चालन भइरहेको छ। देश र जनताको कल्याणार्थ सञ्चालन गरिएको नाच नेपाल सम्बत 761 तथा विक्रम सम्बत 1697बाट प्रारम्भ भएको संस्कृतिविद सत्यमोहन जोशीको भनाइ छ। प्रत्येक वर्षको कार्तिक कृष्ण प्रतिपदाबाट सुरु भएर कार्तिक शुक्ल पूर्णिमासम्म कार्तिक महिनामा देखाइने भएकाले यस नाचलाई कात्तिके नाच भनिएको हो। तत्कालीन राजा सिद्धि नरसिंह मल्लले देशमा शान्ति सुव्यवस्था कायम राख्न र तत्कालीन जनतालाई एकै सूत्रमा बाँधेर मनोरञ्जन प्रदान गर्ने उद्देश्यले नाचको सुरुवात गरेका थिए। धार्मिक, नैतिक, सामाजिक ज्ञान दिनु नाचको अर्को विशेषता हो। त्यसो त नेपालको सबैजसो परम्परालाई समेट्ने कात्तिक नाच लोप हुने हो कि भन्ने विज्ञहरूको चिन्ता छ।
यो हाम्रो पुर्खाहरूले उनीहरूको आफ्नै सृजनशील प्रतिभाले निर्मित बनाएको र शास्त्रीय परम्परा पनि छ यसमा, लोक परम्परा पनि छ, धार्मिक चाहिँ परम्परा पनि छ, दार्शनिक भावनाहरू पनि छ, शक्ति कुराहरू पनि आउँछ, यावत यावत कुराहरू भएको सहभागिता पनि यसमा सबैको सहभागिता भइराखेको। तपाईँको नेपाल मुलुक सानै भए पनि यस्तो नाच पनि हामीले सुरक्षा गरेर बचाइराखेका छौँ। यो त हाम्रो ठुलो कुरो हो भन्ने कुरा आउँछ। तर अहिले चाहिँ त्यो चाहिँ ओझेलमा परिराखेको छ।
राजा सिद्धि नरसिंह मल्लको पालामा सुरु भएको नाच हाल 12 दिनसम्म मात्रै मनाइन्छ। कात्तिक नाच प्रथम पटक 5 दिनबाट थालनी गरिएको इतिहासमा उल्लेख छ। नाचमा राजा सिद्धि नरसिंहका छोरा श्रीनिवास मल्लले 10 दिन थपेर 15 दिनको पुर्याएको मानिन्छ। त्यसपछि श्रीनिवास मल्लका छोरा योग नरेन्द्र मल्लले उषाहरण तथा माधव वालन लीला थपेर कार्तिक महिनाभरि 27 दिन सञ्चालन गरिएको पाइएको छ। नाचमा कृष्णलीला, उषाहरण लीला, युद्धकला, नृसिंह अवतार, वस्त्रहरण लीला लगायतका नाच सञ्चालन गरिने समितिले जनाएको छ। हाल महिनाभर नाच देखाउन आर्थिक अवस्था कमजोर भएका कारण 12 दिन मात्रै सञ्चालन भइरहेको छ।
हाम्रो समस्या भनेको चाहिँ नि संस्कृति जोगाउनलाई चाहिँ कलाकार चाहिन्छ, कलाकार बाँच्न चाहिँ हामीलाई आर्थिक चाहिन्छ। यो आर्थिकले चाहिँ सबभन्दा हामीले चाहिँ नि हरेक ठाउँमा चाहिँ नि तपाईँको चाहिँ नि यो नाच चाहिँ नि संस्कृति लोप हुने चाहिँ हाम्रो आर्थिक नै हो। यदि आर्थिक भएन भने कुनै पनि हामी काम पनि गर्न सक्दैन। यो सबभन्दा चाहिँ हामीलाई आर्थिक नै हो। 74 सालदेखि चाहिँ हामीले चाहिँ संस्कृति मन्त्रालयले चाहिँ हामीले अनुदान पाएको छैन।
परम्परागतदेखि चल्दै आएको नाच आर्थिक अवस्थाका कारण प्रभावकारी रूपमा सञ्चालन हुन सकेको छैन। ऐतिहासिक महत्त्वको यो नाच संरक्षणमा राज्यले सहयोग गर्न स्थानीयले आग्रह गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसी र अजय हाकुजुका साथ शिखा श्रेष्ठ, काठमाडौँ।